गाइस, अहिले चाहिँ बिहानको 6:30 भयो। अनि अगाडि सनराइज र हिमालको भ्यू हेर्नलाई बसेको। यस्तो छ भ्यू। अब चाहिँ म टाइम ल्याप्स बनाउँछु। सो एकछिन अब टाइम ल्याप्स आउँछ। ल गाइस, टाइम ल्याप्स बनाएर नि सकियो। राम्रै आएको छ, वाइड एङ्गलमा बनाएको छु। अनि अगाडि चाहिँ अहिले पुरै उस भइसक्यो, सेतो भइसक्यो। अहिले त हल्का ओरेन्ज थियो। यस्तो छ भ्यू। हल्का फोटोसुट हुँदैछ। हाम्रो रुमको हालत यस्तो छ। किन यो लाइटिङ राम्रो छैन कि। अनि त्यसपछि उठो, टक्क बाहिर गयो, अनि यस्तो भ्यू हेरेर। ल गाइस, हामी चाहिँ निस्किन लागेको। त्यही होमस्टे थियो हाम्रो। यी अगाडिको भ्यू। अनि दुईजना दाईहरू चाहिँ आज बाइकमा जानुहुन्छ, म चाहिँ जाँदिनँ, पुग्यो मलाई बाइकमा। अब
गाडीमा उल्टो बसेर जान्छ हामी टाढो।
हिजो धुलो त्यो बाटो, ओहो, त्यो भएर आज गाडीमा नि गाह्रै हुन्छ, सिट अलि पुग्दैन कि। त्यो नि अब गाडीको एक्सपिरियन्स लिनुपर्छ।
सिट त पुग्छ, तिमीहरूलाई सिट पुग्छ, मलाई चारजनामा कोचाएर लान्छन्।
ल उनीहरू त अगाडि पुगिसके, अब छिटो जानुपर्छ। ल गाइस, अगाडिको चाहिँ पानी घट्टा हो यो। अनि यो चाहिँ मेसिनले चलायो हुँदैन, पानीले चलायो हुन्छ। त्यहाँ तल एउटा घुमेको हुन्छ, पानीको फोर्स माथिदेखि आउँछ। अनि त्यसपछि त्यहाँ एउटा मोटर घुमाउँछ, त्यहाँदेखि चाहिँ अब इनर्जी जेनेरेट हुन्छ। त्यसपछि अब के केमा युज गर्ने हो त्यसमा युज हुन्छ। यही मोटर जस्तो भयो। मोटर चाहिँ अब इलेक्ट्रिसिटी कि त अब ग्यास फ्युलले चल्छ, त्यो चाहिँ पानीको फोर्सले घुम्छ। अनि त्यसपछि अब जेमा युज हुन्छ त्यसरी युज गर्छन्। त्यस्तो छ। अब यति बाटो हिँडिसक्यौँ, अब अलिकति छ अगाडि आउनु।
बाटो चाहिँ यस्तो छ, एकदम डेडली बाटो छ, वान निस्किन फिनिस टाइपको। ल बोल्नु कि यहाँ हो कि बोल्ने? ल हो, यहाँ मुन्टो देखाएर बोल्ने पाउनु है। कस्तो फिल भइरहेको दिदीलाई?
एकदम रमाइलो, सबै फ्यामिलीहरूसित हिँड्दाखेरि एकदम रमाइलो फिल भइरहेछ।
हो र?
आज पोखरा
थप केही भन्न चाहनुहुन्छ?
हो नि, थप त के भन्ने हो र, पोखरा गइन्छ सबै परिवार भएर एकदम रमाइलो लागिरहेछ।
बोल्नु।
Hello, good morning Ghandruk. हामी हिजोदेखि घान्द्रुकमा बसोबास गरेर यहाँ माछापुच्छ्रे अन्नपूर्ण हिमाल सहित हेरेर सब परिवार हामी अहिले पोखरातिर प्रस्थान गर्दैछौँ। एकदम रमाइलो भयो, सबैजना फ्यामिली एकजुट भइयो, सबै फ्यामिलीहरू एकदम खुसी छौँ, सबै फ्यामिलीहरूले एकदम इन्जोय गरियो। Thank you.
Hello guys, हामी अहिले घान्द्रुकमा छौँ। अनि हामीले आज के के गर्यौँ भन्दाखेरि हामी बिहान उठेर हिमाल हेर्न गयो। हामीले मस्त हिमालको पिक्चर्सहरू लियौँ अनि हामीले ग्रुप फोटोहरू पनि लियौँ। मस्त हिमाल हेरेर सकिसकेपछि हामीले खाजा खायौँ, कोदोको सेलरोटी र तरकारी खायौँ। त्यसपछि अहिले हामी अब यहाँबाट 30 मिनट्स तल हाइक भन्न मिल्छ, हाइक जसरी हिँडिरहेको छौँ।
ल भिनाजुलाई कस्तो लागिरहेछ घान्द्रुक घुमेर?
धेरै राम्रो लाग्यो। हिमालय देखियो, अन्नपूर्ण देखियो, माछापुच्छ्रे देखियो, कोदाको सेलरोटी खाइयो,
कस्तो थियो त कोदाको सेलरोटी?
अति राम्रो थियो।
कोदाको सेलरोटी केसित खानुभयो?
ओ के अरे कि सिमीको दाल के
हो र? अनि बसौँ बसौँ चाहिँ लागेको थिएन हजुरलाई यहाँ?
लागेको थियो।
एकदमै राम्रो छ। हामी अहिले घान्द्रुकको झुल्के घाम हेरेर तल्लो बस पार्क आउने क्रममा छौँ। तिनैजनाको फ्यामिली, भाइको फ्यामिली, मेरो फ्यामिली, दिदी भिनाजु सबैको टोली एकै ठाउँमा जम्मा भएर बिदा मिलाएर सबैले आफ्नो तरिकाले। The journey was quite pleasant and memorable. Thank you.
यस्तो चिप्लो बाटो छ, हिँड्न पनि गाह्रो रहेछ, तर अलिकति मात्र, अगाडि त राम्रै छ। यहीँ एकछिनलाई गाह्रो बाटो थियो, यस्तो छ अगाडि।
अगाडि चाहिँ खच्चड यसरी भारी बोक्छन्, यिनीहरू घन्टी लगाएर यो हिँडेका हिँडै गर्छन्। यिनीहरूको रुट नै यही हो। अहिले ठ्याक्कै हिँड्ने बेला भएछ। म चाहिँ बेला बेला यो खच्चड र घोडामा कन्फ्युज हुन्छु। यो चाहिँ खच्चड हो, घोडा अलिकति हल्का अर्कै हुन्छ। यहाँ चाहिँ यस्तो जाम छ, गाडी निस्किन हल्का गाह्रो भएर अनि निकालेको यहाँबाट। जाम जाम यता जाम यता। हामी चाहिँ फेरि त्यही हिजोको नयाँ पुलमा आएको छौँ। नै नदिने, यो बोक्छु नै, केही हुँदैन। अनि यही रेड बुल लिएको, अनि त्यसपछि अब पोखरा जाने हो, 1 घन्टा जति लाग्छ। यही हो हाम्रो गाडी, अब हिँड्नुपर्छ। ल गाइस, हामी चाहिँ पोखरा आइपुग्यौँ। यो चाहिँ पोखरा बस पार्क। ल गाइस, हाम्रो चाहिँ प्लानमा अलिकति चेन्ज भएको छ। हामी सुरुमा बेगनास लेक जाने भयौँ, अनि बेगनास लेक पनि आइपुग्यौँ। यहाँ अगाडि छ। सुरुमा चाहिँ यहाँ यसो फोटोसोटो खिचिन्छ, त्यसपछि चाहिँ हामी फेवा लेक गएर अलिअलि बोटिङ गरिन्छ होला। यस्तो छ अगाडिको भ्यू बेगनास लेक। फेवा लेक चाहिँ एकदमै दामी छ भन्छन्। म चाहिँ अलिक सानोमा गएको छु, त्यही भएर खासै याद छैन मलाई। यो चाहिँ यस्तो छ, नै सानो माछा देखिन्छ होला है, अझै ठुलो गरे भए हुन्थ्यो नि त। ल अब चाहिँ हामी यहाँबाट निस्केको, यही भयो बेगनास ताल। अब त्यसपछि चाहिँ अब फेवाताल जाने, त्यहाँ चाहिँ बढी बस्छौँ, बोटिङ गर्ने हो। यहाँ चाहिँ यही फोटोसोटो खिच्यौँ, निस्केको। अब हामी चाहिँ यसो फेवाताल पस्नुभन्दा अगाडि चाहिँ खाना बसेको, भोक लागेर। हाम्रो फिस फ्राई आयो, अनि मोमो आउँदैछ। हाम्रो मोमो पनि आइसक्यो।
मुख त डर छ।
ए ढडेछ, ओहो स्पेसल। हाम्रो झोल मोमो पनि आइसक्यो। अब चाहिँ हामी खाएर निस्किहाल्छौँ। ल गाइस, अब चाहिँ खाना खाएर हिँडेको। हाम्रो गाडी चाहिँ यहीँ छ, अब जानुपर्छ। अब सिधै एउटा के तालमा जाने हो, त्यसपछि चाहिँ फेवा तालमा जाने रे, त्यही भएर हिँडेको अब चाहिँ। ल गाइस, हामी चाहिँ अहिले पुम्दीकोट भन्ने ठाउँमा जान लाग्यो, अनि त्यहाँदेखि चाहिँ फेवा लेक जाने। अनि त्यसको बाटो चाहिँ यस्तो छ, अलि हाइटमा रहेछ क्या। ल गाइस, हामी चाहिँ भर्खरै गाडीबाट झरेर पुम्दीकोट आएको, लास्ट उकालो, त सासै रोकियो। अगाडि चाहिँ यस्तो छ, अनि यता चाहिँ फेवा लेकको भ्यू छ, एकछिनपछि देखाउँछु। अगाडि चाहिँ यस्तो छ,
हामी चाहिँ मन्दिर पछि गऱ्यौँ, मन्दिरमा आइपुग्यो। भ्यू चाहिँ यस्तो छ।
माथि चाहिँ यस्तो छ भ्यू अगाडि, यहाँ चाहिँ यस्तो छ। अनि यो चाहिँ एकदमै ठुलो छ, क्यामेरामा चाहिँ खासै देखिएको छैन। यहाँ शिवजीको स्ट्याचु हो। अब हामी यसो माथि जान्छौँ होला। अगाडि यस्तो छ, एकदमै ठुलो छ है, खासै देखिएको छैन। यहाँ चाहिँ शिवलिङ्ग, अनि तल चाहिँ फेवा ताल देखिन्छ। अब त्यही हेर्दैछौँ हामी। रमाइलो भयो। हामी यहाँ नबसिकन जाने पनि सोचेको थियौँ, तर उता बोटिङ चाहिँ 5 बजे रहेछ। हामी चाहिँ 4 बजे सोचेर ढिलो हुन्छ कि सोचेको, धन्नै भएन। त्यही नै अब निस्किनुपर्छ। अगाडि चाहिँ पोखराको भ्यू छ, यस्तो छ पुरै पोखरा हो। पोखरा पनि ठुलो छैन, यति हो। अनि अब लेक चाहिँ यताबाट देखिँदैन छ। ल गाइस, यहाँबाट चाहिँ निस्क्यो। अब हामी फेवा लेक गएर बोटिङ गर्ने हो। अँध्यारो हुन लागिसक्यो, 4 बज्न लाग्यो। हामी चाहिँ 5 बजेभन्दा अगाडि पुग्नुपर्छ अनि पुगिन्छ पनि। अब छिट्टै जानुपर्छ। यस्तो छ यहाँको माहौल चाहिँ, एकदम रमाइलो छ। मैले चाहिँ ब्याग बोकेर अहिले बोटिङतिर जान लाग्यो हामी। अगाडि चाहिँ मामाहरू हामी जाँदैछौँ, रमाइलो छ। म चाहिँ आज यतै बस्छु, म र एउटा भाइ, अरू सबै काठमाडौँ जानुहुन्छ। अब बेलुकातिर पनि यसो यतै कतै हो बस्ने, रमाइलो गर्नुपर्छ यता, रमाइलो छ माहौल। ल गाइस, हामी चाहिँ अब बोटिङ गर्न लागेको। यो चाहिँ यस्तोवाला हो, सिङ्गलवाला। अनि सबैले चाहिँ यो सेफ्टी ज्याकेट लाउँदै हुनुहुन्छ, त्यसपछि चाहिँ जानुपर्छ यसमा। राइट, कहाँ थिम बस्ने हो? यहीँ? ल राइट, हल्का गाह्रो। उनीहरू पनि आउँदैन, सुमित चाहिँ यहाँ छन्। अनि यसरी गर्ने हो, हल्का डर लाग्दो चाहिँ रहेछ है यो चाहिँ। हल्का बिचमा आइपुगेँ, यसो उता जाऊँ भनेको यो समात्नै मिल्दो रहेनछ क्या, कि त उस गर्ने। उहाँ चाहिँ मामा हुनुहुन्छ, म त्यहाँ जान्छु। ए दिदी यता नआऊ है भन्दै। ल गाइस, हामी चाहिँ बिचतिर पुगेका छौँ। अनि माइजू, सुमित दाईहरू त्यहाँ हुनुहुन्छ। अब चाहिँ योभन्दा धेरै त नजाउँ, अहिले फेरि फर्किनु पर्छ, त्यही भएर जे हुन्छ अलिकति पानी लागेछ। ल ठिकै छ। अब भ्लग त खासै गर्नु मिल्दैन, चलाउनै मिल्दैन कि भ्लग गऱ्यो भने, त्यही भएर खासै गरेको छैन। अब चाहिँ मलाई दाईलाई हल्का भिडियो खिच्न दिन्छु। ल भिडियो अनै खै। खै म आएन है।
ल सचिन
दिदी अलि तान्नु न।
ल मम्मी
भयो भिडियो हो।
खै म आएन।
ल
म यता फर्किनु।
कहाँ फर्किन्छ? जमिनमा त फर्किहाल्नु।
सुत्न मन लाग्यो मलाई त। हामी चाहिँ एकदमै खेल्यौँ, 1 घन्टा हुन लाग्यो। उहाँ पुनः छ, अब फर्किन्छौँ। यी दिदी सुमित सुतेर खेल्दैछ, दाई मामा माइजू अझै सिक्दै हुनुहुन्छ। त्यही सुत्दैछु हो, त्यही गर्ने भनेको कि मैले।
गर नि त, यो गर्नु त हो नि, तर सबै पानी पर्छ है यहाँ बोटमा।
ल गाइस, हामी चाहिँ निस्किसक्यौँ बोटिङ गरेर। यस्तो छ अगाडि। अब चाहिँ हामी केही खान जान्छौँ, अनि त्यसपछि कतै जान्छौँ।
यहाँ एउटा मान्छेले यस्तो राम्रो क्यारियोके लाइभ म्युजिक गरिरहेको छ होइन।
जीवनभरिका लागि सम्झना बनाइदिनु, म हाँसिदिउँला सधैँ तिमी हाँसो।
यस्तो छ ठ्याक्कै फेवा लेकको साइडको माहौल, एकदमै रमाइलो रमाइलो माहौल छ। अहिले हामी फेरि आउनुपर्छ एकचोटि यसो डुल्न, के कस्तो छ। अहिले हेर्दा त रमाइलो छ। अहिले चाहिँ हामी यहाँ मड्का चाय खान आएको। यसो यहाँ जताततै पाइँदो रहेछ चिया, रमाइलो ठाउँ छ। अनि यसो चिया खाने, अनि त्यसपछि चाहिँ खाना खान जाने। ल गाइस, हामी चाहिँ भर्खरै एउटा होटेल बुक गरेर आएको हो। अब चाहिँ सामानहरू लिएर राख्छौँ अनि खाना खान्छौँ। अगाडि चाहिँ रमाइलो नै छ माहौल, फेरि बेलुका पनि आउनुपर्छ।
अहिले चाहिँ जाँदैछौँ सामान लिन। हामी चाहिँ यसो होटलमा ब्याग स्याग राखेर फ्रेस भएर यसो डुल्न घुम्न अनि त्यसपछि खाना पनि खान हिँडेको हो। अब थकाली खाने कुरा छ, त्यो जान्छौँ अगाडि। एकदमै रमाइलो माहौल छ। न्यु इयर हो के, पर्सि न्यु इयर हो, त्यही भएर 5 दिन नै हुन्छ कि न्यु इयरको सबै। त्यो रमाइलो छ आजदेखि नै। अब भोलि त गइन्छ, न्यु इयरमा त भइन्न, तर यस्तै हो, अलिक बढी क्राउड हुन्छ न्यु इयरमा, तर रमाइलो यत्तिकै नै हो, जताततै रमाइलो छ। ल गाइस, हामी चाहिँ यसो खाना खान आएको, अब खाएर अगाइयो, अब जाने यसो डुल्न। दाईहरू चाहिँ घर जानुहुन्छ।
हामी चाहिँ यो चेली थकाली भन्ने ठाउँमा आएको थियौँ। यहाँको खाना चाहिँ एकदम ठिक छ, तर हल्का केही केही प्रब्लमेटिक छ।
ठिकै छ,
हामी चाहिँ खाना खाएर भ्यायौँ।
सबैजना खाना खाँदै हुनुहुन्छ यहाँ।
ल गाइस, अब हामी चाहिँ काठमाडौँ जान्छौँ, यिनीहरू चाहिँ पोखरातिर बस्छन्। पोखरा बसेर चाहिँ के गर्छन् थाहा छैन। हामी चाहिँ काठमाडौँ जान्छौँ आज।
ल ल गाइस, यस्तो छ यहाँको माहौल चाहिँ। हामी चाहिँ यत्तिकै डुल्न निस्केको अहिले यहाँको नाइट लाइफ हेर्नको लागि, रमाइलो नै छ। ल गाइस, हामी चाहिँ हिजो यो होटलमा बसेको थियौँ। अब चाहिँ हामी निस्किन लागेको यहाँदेखि कता बस लाग्ने ठाउँमा, अनि त्यसपछि चाहिँ त्यहाँदेखि हामी कुस्मा जान लागेको। कुस्मादेखि चाहिँ बाइकमा ब्यादीसम्म जान्छौँ। यही हो हिजोको ठाउँ। हिजो एकदमै रमाइलो माहौल थियो। अहिले बिहान त सुनसान हुन्छ, अलिअलि मान्छे त छन्, त्यही पनि अलि सुनसान हुन्छ।
सचिन चाहिँ यताबाट आइरहेछ र सचिन चाहिँ अगाडि गइसकेका छन्। मामाले चाहिँ फेरि कुदाउनुहुन्छ यहाँ बाइक।
ल गाइस, हामी चाहिँ लगभग आयौँ। अनि हामीले बाइक सर्भिसिङ गर्न थियो, बाइक सर्भिसिङ गर्ने ठाउँमा राखेर हिँड्दै आएको, अलिकति मात्र छ। अनि चाहिँ हल्का खेतको बाटो आएको हो कि, पहिला हामी यो बाटो लास्टै हिँड्थ्यौँ, अनि यही बाटो यसरी हिँड्न मन लागेर आएको। अब पुग्यौँ। आज त कतै गइँदैन, अब भोलि कतै गइएछ भने
आज स्ट्रेन्जर थिङ्स हेर्ने प्लान छ भन न,
भोलिको भ्लग बनाउँछ। आज बेलुका चाहिँ स्ट्रेन्जर थिङ्स टिभीमा हेर्नुपर्छ,
टिभीमा हेर्नुपर्छ।
हेर्ने प्लान छ। अनि त्यही हो प्लानहरू त खासै धेरै छैन। बाटो चाहिँ यस्तो छ, पाहाडको बाटो देख्दै रमाइलो के, हिँड्न चाहिँ गाइजहरू हल्का गाह्रो हुन्छ। गाह्रो त के भन्ने, नहिँडेकोलाई होइन त हिँडिरहेको, खासै हिँड्दा रहन्छ नि। अहिले चाहिँ यो बाटो त्यही भएर धेरै घाँस पलाछ।
घाँस काट्ने हिँड्थ्यौँ, त्यही पनि घाँस काट्ने सकिसक्यो अहिले घाँस काट्ने
ल गाइस, अब भोलि गर्छु म भ्लग, धेरै भयो भ्लग,
एडिट गर्नु।
त्यही त एडिट गर्नको झन्झट, एडिट पनि गर्न छ।